ल साथीहरू, यो भाग्दै गरेको मौरीलाई चाहिँ कन्ट्रोलमा ल्याइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो मेरो घार यहाँनिर जोइन्ट गरेको छु। यसले भेर फाट्न कोसिस गरिरहेको थियो। मैले अलरेडी क्विन गेट लगाएर राखेको थिएँ, गेट लगाइदिएको थिएँ यसरी। अहिले म डुल्न गएको थिएँ, ठ्याक्क आउँदाखेरि चाहिँ मौरी उडिरहेको रहेछ कि। यस्तो टाइममा ठ्याक्कै टाइममा आइदिएँ म, फेरि हल्का हल्का पानी मारिदिएँ। त्यसपछि अब यो क्विन गेटको लगाएको कारणले गर्दाखेरि चाहिँ यो मौरी चाहिँ भाग्न सफल भएको छैन। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी यहाँ राखेको छु। अब यहाँनिर यो सम्पूर्ण मौरीहरू यसरी बसिरहेछ, हेर्न सक्नुहुन्छ है। यो तरिकाले बसिरहेछ। अब केही छिनमा अब मैले साँझतिर यसको घारलाई खोलेर हेर्छु, यसमा क्विन सेल कतिवटा हालेको छ र यो रानी कतिको स्ट्रङ छ, रानीलाई चेक गर्छु। त्यसपछि यसमा नयाँ रानीले फेरि काम गर्नेछ है त। यो तरिकाले हामीले भाग्दै गरेको मौरीलाई चाहिँ बचाउन सफल भएँ म है।